5 महिनादेखि तलब नपाएको भन्दै काठमाडौं महानगरपालिकाका शिक्षकले मेयर बालेन्द्र शाह बालेनलाई पत्र बुझाएका छन्। मंगलबार बिहान नेपाल शिक्षक महासंघ महानगर समितिले महानगरलाई ध्यानाकर्षण पत्र बुझाउँदै समयमै तलब नपाउँदा समस्या भएको बताएका हुन्। झण्डै 3 महिनादेखि काठमाडौं महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विहीन हुँदा काठमाडौं महानगरपालिका अन्तर्गतका कर्मचारीहरूले तलब पाउन सकेका छैनन्। शिक्षकहरू शिक्षा विभाग प्रमुख मार्फत मेयर बालेनलाई पत्र बुझाएका हुन्। 3 महिनादेखि नै महानगरका मेयर बालेन, उपमेयर सुनिता डंगोल सहित 3600 कर्मचारीले तलब पाएका छैनन्। यी मध्ये 700 बढी शिक्षक रहेको बताइएको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विवादका कारण कर्मचारीले तलब नपाएका हुन्। काठमाडौं महानगरपालिकाका शिक्षा विभागबाट विद्यालयहरूमा तलब निकासा नहुँदा सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीहरूले 5 महिनादेखि तलब पाउन सकेका छैनन्। शिक्षकहरूले महानगरलाई बुझाएको पत्रमा भनिएको छ। तलब नपाउँदा कोठा भाडा तिर्न, औषधि उपचार गर्न, दैनिक उपभोग्य सामान खरिद गर्न समस्या भएको गुनासो शिक्षकहरूले महानगर समक्ष गरेका छन्। लामो समयदेखि तलब नपाउँदा शिक्षकहरू कोठा भाडा तिर्न नसकेर, दैनिक उपभोग्य अत्यावश्यक सामग्री खरिद गर्न नसकेर, नियमित औषधि उपचार नपाएर समस्यामा पर्नु भएको छ, पत्रमा उल्लेख गरिएको छ। विद्यालयको दैनिक प्रशासन सञ्चालनमा असर पुगेकाले सम्पूर्ण भुक्तानी गर्ने व्यवस्था मिलाइदिन शिक्षकहरूले आग्रह गरेका छन्। उनीहरूले उपमेयर सुनिता डंगोलको पनि ध्यानाकर्षण गराएका हुन्। पुस 8 देखि 17 सम्म बिदामा रहेका गुरागाईमाथि छानबिन समिति गठन भएकोले कार्यालय नआउन भन्दै महानगरले अनौपचारिक जानकारी गराएको थियो। बिदा सकिएपछि गुरागाई कार्यालय हाजिर हुन खोज्दा महानगरले उनको कार्यकक्षमा ताला लगाइदिएको थियो। गुरागाईले निमित्त कार्यकारीको जिम्मेवारी शिक्षा विभागका प्रमुख गोविन्द प्रसाद शर्मालाई दिएका थिए, तर शर्माले पारिवारिक कारण देखाउँदै राजीनामा दिएका हुन्। हाल महानगरका निमित्त प्रमुख प्रशासकीय अधिकृतमा नूरनिधि नेउपाने रहेका छन्। नेउपानेलाई आर्थिक अधिकार दिन बालेनले मन्त्रालयलाई अनुरोध गर्दै पत्र पठाउँदा पनि सरकारले अनुमति दिएको छैन। सरकारले गुरागाईलाई नै प्रमुख कार्यकारी अधिकृत बनाउन आग्रह गर्दै आइरहेको छ। यसैबीच केही दिन अगाडि काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले काठमाडौं महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब नपाएको भन्दै आक्रोश व्यक्त गरेका थिए। उनले सामाजिक सञ्जाल फेसबुक पेजमा लेखेका थिए, काठमाडौं महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन सरकारको दम्भले। को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडिदिन्छु, त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो।